तपाईँहरूलाई खुलासा गरिदिएँ, I am pregnant साथीहरू।
हेर, मलाई मन पनि पर्दैन र मलाई यसरी बुढीले काम अराएको पनि ठिक लाग्दैन है बेबी।
यस्तै ला ज्वाइँ सही घुमाइदिन्छु।
खिर खाँदै है त फाइनली आज।
बाउलाई मलाई रिस उठ्यो। साथीहरू, मेरो बुढीले बनाएको अचार।
यस्तै छोरी भयो भने साथीहरू माइती बोक्नै हुन्छ नै। हाई भनेर म चाहिँ आज स्टार्ट गर्दैन साथीहरू, किनकि मैले हिजो एकदम धेरै नै रामधुलाई खाइसकेको छु।
मगर क्यों?
सो अनि हजुरहरूको फरमाइस, हजुरहरूको डिमान्ड, हजुरहरूको इच्छा आकाङ्क्षालाई हेर्दै मध्यनजर गर्दै मैले चाहिँ हजुरहरूले एकदमै धेरै डिमान्ड गरेको मान्छेलाई चाहिँ आज भिडियो स्टार्ट गर्न लगाउँछु। अब कसरी स्टार्ट गर्नुहुन्छ, के गरेर स्टार्ट गर्नुहुन्छ त्यो त मलाई थाहा छैन साथीहरू। अब जसरी स्टार्ट गर्नुहुन्छ गर्नुहुन्छ। यी यहाँ लौरो समातेर बस्नु भएको छ, किन आमा?
बुढो भइयो अब, बुढो भइयो
बुढो भयो कि बाख्रा दबाउने?
अब। बाख्रा पनि धपाउनु पऱ्यो, बुढो पनि भइयो।
बात तो सही है।
खै ल्याउनु यो लट्ठी मलाई दिनु, यो मोबाइल समात्नु। अब तपाईँले मोबाइल यसरी समात्नुपर्छ, यसरी यसरी हो, यसरी समात्ने अनि यसरी। ल अब बोल्नुहोस्, आज भिडियो स्टार्ट गर्नुहोस्। तपाईँलाई धेरै मान्छेले भनेका छन् कि आमाले धेरै हाँसो लगाउनुहुन्छ, आज आमाले भिडियो स्टार्ट गर्न दिनुहोस्, तपाईँहरूले सधैँ स्टार्ट गर्नुहुन्छ, आमाले कसरी स्टार्ट गर्नुहुन्छ हामी हेर्छौँ भन्नुभएको छ।
हो
ल अब बोल्नुहोस्, हिँड्दै बोल्दै गर्नुहोस्।
हो हो, म
बोल्दै गर्नुहोस्,
अब के बोलौँ त खै, अब जे
जे मनमा आउँछ त्यही बोल्ने। हेलो एभ्री वान भन्ने हामीले जसरी भन्छौँ त्यसरी।
हेलो एक के गरे अभिमान अभिमान
एभ्री वान बोल्दै हिँड्नु, बोल्दै हिँड्नुपर्छ।
हेलो एभ्रीवान। अब म बोलौँ के, यस्तै हो, हाँसो ठट्टा भन्ने चिज मेरो गर्ने बानी छ।
हिँडिराख्नुपर्छ फेरि।
यो कहिले पहिल्यैदेखि म यस्तै हो, हाँसै गरेर मेरो जिन्दगी गयो। बाङ्गो बोल्नु मात्रै मेरो काम छ। हेर्नुहोस्, सोझो बोल्न मलाई आउँदैन सिधमिति। म पहिल्यैदेखि यस्तै दिदी बहिनी हँसाउने, आफू हाँस्ने, अनि मेरो बानी नै यस्तै हो। अब म हेर्नु, अब म सबैलाई हँसाएर म मर्नेवाला हो, म कसैलाई रुवाउनेवाला होइन। म सब हाँसुन्।
डराउनु भयो क्या आमा त? जिब्रो त थरथर थरथर पार्नु भएको त।
जिब्रो अब दाँत हुनु पर्दैन, जिब्रो अब दाँत हुनु पर्दैन। दाँत भए पो जिब्रो पनि बाहिर बाहिर आउँछ, दाँत नभए त जिब्रो पनि भित्रभित्रै हुने रहेछ।
जामा जाने, हँसाएर मर्ने होइन, हँसाएर सबै बाँच्ने,
यस्तो हँसाएर म मर्ने, हँसाएर म मर्ने,
हेर्ने पनि बाँच्ने, हाँसो लगाउने पनि बाँच्ने र हाँस्ने पनि बाँच्ने।
त्यो त अब हाम्रो ईश्वरको हातको काम होइन, यो हाम्रो काम होइन। उहाँको कहिलेसम्म राख्नु खोज्नु छ, सिट खाली कहिले हुन्छ, सिट खाली कहिले हुन्छ, त्यो सिट खाली हुनुपर्छ।
अब कहिलेसम्म राख्न खोज्नु भएको छ?
हेर्नुहोस्, सिट खाली नभएर हामी जान्नौँ।
अब यस्तै हो साथीहरू, हामी सासू जमाईको फेरि कुराहरू सधैँ बाङ्गो हुन्छ, तपाईँहरूलाई फेरि त्यही कुरा रमाइलो लाग्छ होइन। सो त्यही भएर चाहिँ हामी बेला बेलामा हाँसो रमाइलो पनि गरिरहेको हुन्छौँ। हिजो तपाईँकी नातिनीले मलाई कस्तै पिट्यो।
हो, मैले त्यसलाई गाली गरेँ, हेर्नुहोस्, रिसाएँ। म पनि पिटुम पिटुम बनाएँ, म पनि पिटुम पिटुम बनाएँ। तैपनि फेरि मलाई पिट्छ पनि डरले म चुप्प लागेँ। हेर्नुहोस्,
अरे झूठ बोल रहा है, ये झूठ बोल रहा है।
म तर म तपाईँले हानेको रिसले एक झपड हान्छु भन्ने मेरो पनि दाउ त खुलिसकेको थियो। एक झपड हान्छु भन्ने मेरो पनि दाउ त खुलिसकेको थियो।
अच्छा।
बाइपुत्ता लगाउनु है साथीहरू, गफ फेरि यति लगाउनुहुन्छ कि म पनि हानम हानम भयो अरे अब भाइ।
हो त, अब हुनु त पर्छ त। अब त्यस्तो ज्वाइँ हानेपछि मलाई रिस उठ्दैन। अब त्यस्तो ज्वाइँ हानेपछि मलाई रिस उठ्दैन।
अच्छा।
अब ज्वाइँले पाल्ने ज्वाइँ, पाल्ने ज्वाइँ, चाल्ने ज्वाइँ, फाल्ने ज्वाइँ भनेपछि अब ज्वाइँ नै हानिदिएपछि गर्ने के हो त?
ताल्ने ज्वाइँ, ताल्ने ज्वाइँ,
त्यसो भए त मेरो रिस उठ्यायो चाम्डा चाम्डा, त्यसो भए त मेरो रिस उठ्यायो चाम्डा चाम्डा। त्यही पनि के गर्ने, मुटुमा त्यो ढुङ्गा राखी हाँस्नु परेको छ जस्तो भयो।
जामा जाउने नि, जामा जाउने नि।
कुरा गर्न लाग्यो साथीहरू, तपाईँहरू आमाको कुरा सुन्नको लागि होइन, केही नभए पनि ल केही नभए पनि तपाईँहरूले आमाको कुरा सुन्नको लागि एक वर्षको टाइम निकाल्नुपर्छ।
यहाँ ल्याउनु, यता यता ल्याउनु। एक वर्ष होइन, तपाईँले मलाई पाउने बनाए क्या हो?
क्या बोला तूने?
तपाईँले मलाई पाउने बनाए क्या हो?
ये क्या बात करता है यार।
के सोध्छ यो आइमाईले लाजको मर?
अब त्यहाँ कमेन्ट पनि त्यही गर्नुहुन्छ सबैजनाले।
कमेन्टमा त अस्तिको भिडियोमा हो, हिजोको भिडियोमा त आफूले मलाई पिटे खान त किन वाइ?
त्यो पिटेको भिडियोमा भनिराख्नु भएको छ के? पिटेको भिडियोमा भनिराख्नु भएको छ के?
अरे क्या क्या करूं मैं इसका, क्या करूं?
ए त्यो भिडियोमा नै कि अस्तिको भिडियोमा भनिराख्नु भएको छ?
दिमाग त यस्तो छ
त्यसै
हो पाउने बनायो क्या मलाई ज्वाइँले? पाउने बनायो क्या मलाई ज्वाइँले?
त्यो पाउने भनेर त आउने हो। अब त्यो के भएन, नपाउनु ठाडो भए त वहीँ माथि बसेको हुन्थ्यो।
हो त।
पाउने भनेर त घर आउने हो।
यहाँबाट केही कुरा भन्ने नै झन् उतै सपोर्ट दिन्छ मलाई रिस उठ्छ क्या साथीहरू। किन
त्यस्तो के होइन कि बेबी, आजभोलि आफू अलिकति लेजी भएको छ त्यति मात्रै हो। नेगेटिभ कमेन्टहरू नगर्ने, नराम्रो कुराहरू केही पनि नसोच्ने।
नेगेटिभ कमेन्ट होइन नि त्यो, पोजिटिभ कमेन्ट हो, खुसी कमेन्ट हो।
अब कुरा गर्दा गर्दा फेरि भ्युवर्सहरू पनि बाङ्गो जानुहुन्छ त नि, त्यतातिर किन सोचेको होला, त्यतिसम्म कति सोची भ्याएको होला हाम्रो भ्युवर्सहरूले पनि।
अनि तपाईँहरूले
बाप्पा न, त्यस्तो केही पनि होइन है साथीहरू।
सानो टिका हुन्छ जस्तो छ भन्दै हुनुहुन्थ्यो, म त यति धेरै
भित्रभित्रै ब्लसिङ गरेँ क्या आज।
न हेर्नु न मेरो मुहारमा चमक साथीहरू।
मलाई हिजो चाहिँ किन हानेको, मैले आज यो दाउराले सोठाउने भनेर बसिरहेको छु यहाँ। किन किन
यस्तो प्रेग्नेन्ट बुढलाई हान्न पाइन्छ? प्रेग्नेन्ट बुढलाई हान्न पाइन्छ?
एकदम इन्होंने वक्त बदल दिया, जज्बात बदल दिए, जिंदगी बदल दी। ओ भाई मारो मुझे मारो।
मैले तपाईँहरूलाई खुलासा गरिदिएँ, I'm pregnant साथीहरू। तर मेरो बुढोले चाहिँ मलाई जेर पनि खान दिन्न, पिरो चाउचाउ पनि खान दिन्न, किनकि यस्तो अवस्थामा त पिरो पिरो चुकिलो अब के के खान मन लाग्छ, भित्र आत्माले के के माग्छ त्यही त्यही खान मन लाग्छ नि त। खान्छु भनेको खानै दिन्न।
पागल औरत, तुझे अक्कल है? तू क्या बोल रही है?
नचाहिने कुरा हो साथीहरू, प्लिज यो कुरालाई चाहिँ
गाली गर्नुहोस् एकचोटि। यो के होला यस्तो लग लग फेरि यो यता न यता अब राम्रोसँग सम्झाउनु होला साथीहरू। म त अरू केही बोलिनँ, लाउनु मोबाइल मलाई लाज लाग्यो।
पागल औरत त्यस्तो केही पनि होइन है साथीहरू। आमामामा ल हेर्नुहोस्, ल हेर्नु बेबी, अहिले साँच्चीकै भ्युवर्सहरूले पनि साँच्चै सोच्नुहुन्छ है,
तपाईँले किन के के सपना देखायो मलाई पाउने?
त्यो भ्युवर्सहरूले भने पागल औरत कुछ भी करता है। हट लुगा धुन जामिन।
के के सपना देखायो बिचमा आएर पाउने बनायो, के गर्ने मैले मेरो सपना?
साथीहरू ड्रिम ठुलो छ होइन, सपना ठुलो छ, सपनाको कुराहरू आधा भन्दा पनि आधा पनि पुरा भएको छैन होइन। त्यही भएर चाहिँ मलाई यो बेबी यताउता प्लानिङ चाहिँ केही पनि छैन हामी दुई बुढाबुढीको होइन। सो यो चाहिँ जस्ट किडिङ मात्रै हो। लुगा धुन जाम बेबी, लुगा निकाल न जाम कि होइन कि, बहुत धेरै लुगा छ क्या।
अहिले बेलाको बेला
भ्यालेन्टाइन डेदेखि हो कि लुगा हामीले नधोएको, भ्यालेन्टाइन डे सुरु भएदेखि हो लुगा नधोएको हामीले साथीहरू।
मलाई झ्याउ लाग्छ अहिले।
बैंस काट्दै हिँड्दै यता गर्दै हिँड्दै गर्दा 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 हाम्रो लुगा यति धेरै धुम परिसकेको छ कि अहिलेसम्म पनि लुगा धुन जान थाहा पाएन कि मेरो बुढीले।
त्यसलाई बान्नु पर्यो भेडालाई।
हेर्नु न, यति अल्छी भए, यति अल्छी भए भयो कि बेबी, त्यो हातको कुरा नगर कि, त्यस्तो प्रशंसा नगर।
मेरो हात हेर्नु न सबै काटेर हेर्नु न। आज म अहिले लुगा धुन सक्दैन के,
यस्तो खेती किसानी त नेपालको छोरीले कति गर्छन् कति गर्छन्। यस्तो नेपालको छोरी हो कि होइन, नेपाली हो कि होइन, अनि त्यसपछि यस्तो कुरा किन गरिरहेको त?
अघि बिहानभरि पनि गरेर आएको। नेपालको होइन, नेपाली हो नि।
अरे कहना क्या चाहते हो?
त्यही भएर चाहिँ हिँड,
त्यो सरपले हात चराउँछ कि झन्, त्यही भएर भनेको मैले धुन सक्दैन भनेर।
केही हुँदैन, म छु त साथमा। कति चराउँदो रहेछ, म छु त साथमा, म हेर्छु त।
अब मेरो चराउँछ तपाईँले के गर्छ र? मेरो चराउँछ तपाईँले के गर्छ र?
ल हिँड जाम कि हिँड बेबी, अहिले घाम पनि लगाइरह, लुगा धुन जाम के, कस्तो अल्छी गरेको र।
नै
जाम हिँड, झन् भोलि पर्सि झन् भ्याइन्न, जाम हिँड, लुगा सुगा धुम्ला अनि बरु कतैतिर घुम्न जाम्ला भोलि पर्सितिर, बरु कतैतिर घुम्न जाम्ला भोलि पर्सितिर।
मलाई किन अल्छी लागिरहेको अचेल। ल जाउँ त त्यसो घुम्न जाने भनेपछि जाउँ। घुम्न लाग्छु भन्ला भनेर फेरि त्यहाँ मन्डीमा लग्छ फेरि जेरी खुवाउन मकै खुवाउन।
जाऊ लुगा सुगा, भोलि चाहिँ पक्का लग्छु ल घुम्न।
ल।
ल जाऊ लुगा निकाल। ल।
ल त साथीहरू, अब चाहिँ फटाफट लुगा पनि धुनुपर्ने हुन्छ। यति धेरै लुगा छ कि, यति धेरै लुगा छ कि कुरै छोडिदिनु क्या होइन। सो अनि आमाले पनि भिडियो स्टार्ट गरिसक्नु भएको छ, तपाईँहरूको फरमाइस, तपाईँहरूको डिमान्ड पनि पुरा भइसकेको छ होइन। सो अब चाहिँ हामी दुई बुढाबुढी गुटुङ डुङ पारामा बोर्डिङ धारा जान्छौँ। ल त साथीहरू, अहिले चाहिँ हामीले लुगा पनि निकालिसकेको छौँ। देखाउँछु है म तपाईँहरूलाई। आमा मामा मामा मामा, ल हेर्नुहोस्, ल हेर्नुहोस्, यत्रो लुगा छ क्या धुनुपर्ने। मेरो बुढी अल्छिनी भएर के वास्तवमा यही पारा हो भने त बेबी मैले अर्को बिहा गर्छु है, यही पारा हो भने त बेबी मैले अर्को बिहा गर्छु है।
अबे साले।
बिहे गर्नु मात्र कुरा आउँछ जेसमा पनि अचम्म छ। यत्रो लुगा नधुने तपाईँले, म पनि अर्को बिहा गर्छु लुगा धुने बुढा। म पनि अर्को बिहा गर्छु लुगा धुने बुढा। एउटा पनि लुगा नराख्नु।
कहाँ त्यस्तो भन्न पाइन्छ? त्यस्तो भन्न पाइन्न है बेबी।
अच्छा, हमको सिखा रिया है।
तपाईँले चाहिँ भन्न पाउने, मैले चाहिँ भन्न नपाउने?
अह, पाउँदैन।
हो, यही रिस उठ्छ क्या फेरि।
आफूले भन्न पाउन्न नि त, मैले मात्रै भन्न पाउँछु।
किन?
किनकि मैले अर्को पाउँछु नि त। किनकि मैले अर्को पाउँछु नि त।
मैले अर्को पाउँछु।
नै, त्यस्तो भन्नु पाइन्न।
त हिरो बन्दैछस् यस्तो हान्छु।
अब यही लुगा धुने कुरामा अब मेरो बुढीले लुगा धोएन भनेर अर्को बिहा गर्छु गरे।
अँ ल
अब मैले पनि यही लुगा धुने कुरामा अर्को बुढो बिहा गर्छु म पनि, जसले चाहिँ मलाई वासिन बसिन दियोस् भनेर भनेपछि के होला त्यहाँ?
अँ त्यहाँ मजाको हुन्छ त्यो चाहिँ।
तपाईँले भनेको नि मजा
सिरियस हो, मैले भनेको चाहिँ सिरियस हो है।
सिरियस हो, सिरियस हो भनेर भर्खर ल्याउनु त बिहा गरेर।
अँ कहाँ त्यस्तो हुन्छ?
अब आए ना लाइन पे।
कहिले पत्याउनु साथीहरू, अब त म बुढो भइसकेँ, त्यो जस्ट किडिङ मात्रै हो साथीहरू। सो अब चाहिँ लुगा सुगा धुन जानुपर्ने हुन्छ। हल्का गेलामा गर्दा गर्दा उत्ताउलोपन र छाडापन फेरि आइहाल्छ क्या। फेरि हाम्रो फेरि अलिकति गर्दा गर्दा कुराहरू फेरि त्यस्तै त्यस्तै आइहाल्छ क्या, आइहाल्छ क्या।
यस्तो हो क्या बेबी? के भयो?
आफ्नो मुटकीले आफ्नै गालामा हाने।
हो, देवर दिएर नाटक उताउलो पन गर्नु हुन्न।
एउटा उखान थियो क्या साथीहरू, हाम्रो हजुरआमाहरूले भन्नुहुन्थ्यो, उत्ताउलो कुकुरलाई सौसाझै बाघले खाला भनेको कि यही हो कि म जस्तोलाई हो कि बाघले खाने।
जाऊ,
ल त जाम त बेबी है, सरप यतिले पुग्छ?
पुग्छ।
ल हिँड, चलो।
साथीहरू यो आन्द्रा बुढी हेर्नु त, आन्द्रा बुढी।
आमामामा, यस्तो झ्याउ हुन्छ नि यो जाडोको लुगा धुन।
अनि
ओढ्न ओछ्याउन त मजा आउँछ, तातो हुन्छ। जब यो जाडोको लुगा धुनुपर्ने बेला हुन्छ नि साथीहरू, ल हेर्नुहोस् त यहाँ हालत।
ल हेर्नु यहाँ, राम राम राम, यो मोटो लुगाहरूले गानो फुस्काउँछ क्या साथीहरू।
ओहो हो हो,
यस्तो ओइ बेबी बेबी हात चुट्न लाग्यो, फुस्किन लाग्यो, फुस्क्यो, राम बर्बाद गराउँछ साथीहरू। त्यही भएर हामी चाहिँ यहाँ बोर्डिङमा आउँछौँ कि सजिलो हुन्छ नि त यस्तो मोटो मोटो लुगाहरू धुनको लागि बेस्ट हुन्छ नि त। ल हेर्नु यसरी मजाले धुन पाइन्छ, त्यसैले बोर्डिङ बेस्ट घरभन्दा,
के बोर्डिङ त घरमा त।
बोर्डिङ बेस्ट घरभन्दा भन्दा के यो बोर्डिङ हो नि त, घरमा अब धारामा धोइन्छ यस्तै ला, यस्तै ला
ढोको के सार लाग्यो, ढोको के सार लाग्यो।
ला ला। त्यही भएर धेरै बुरुक बुरुक नगर भनेको, यहाँबाट फुत्किहाल्यो नि। ल साथीहरू अब चाहिँ यो र यो मात्रै बाँकी छ, त्यसपछि हामी छिटो छिटो घर जाने, घर जा।
यहाँ समात्देऊ, यहाँ मात्रै समात न, घर जाने समात छिटो।
ल धुमै त साथीहरू छिटो छिटो, अहिले फेरि फुस्किन्छ। यहाँ मेरो बुढोको हालत खराब छ, हेर त यो राम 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 राम। ल ल यसरी बेटारिनु पर्छ साथीहरू। अब यहाँसम्म पानी आयो बेबी, ल धुनु है त राम्रोसँग। राम
ल जा।
यस्तो भयो साथीहरू।
सो ओके गाइस, हामीले चाहिँ लुगा पनि धोइसक्यौँ। हजुरहरूले त हेर्नुभयो होला होइन, लुगा चाहिँ बडा मुस्किलले हामीले धोएको थियौँ। आधा लुगा चाहिँ हामीले यतातिर सुकाएको छौँ, ऊ त्यहाँ हेर्न सक्नुहुन्छ त्यतातिर। अनि आधा लुगा चाहिँ हामीले साथीहरू यो साइडतिर सुकाएको छौँ। लुगा सुकाउने ठाउँहरू पनि धेरै छ, प्रशस्त मात्रामा छ, चिन्ता लिनु पर्दैन यतातिर लुगा सुकाउनको लागि र लुगा धुनको लागि पनि चिन्ता लिनु पर्दैन होइन आमा?
हजुर,
आज भिडियो स्टार्ट गरेर कस्तो लाग्यो त?
अहो राम्रो छ, ठिक छ।
ल ठिक छ। अनि यतातिर हाम्रो बुवाको पनि दुई तिनजना फ्यान हुनुहुँदो रहेछ, दुई तिनजना भन्दा पनि धेरै नै फ्यान हुनुहुँदो रहेछ। तपाईँलाई मासु नखानु भने खानु क्या खसीको? किन खानुहुन्छ तपाईँ खसीको मासु? खसीको मासु नखानु भन्छन्, किन खानुहुन्छ?
किन खानुहुन्छ? खानु मन लाग्यो खाने।
ल हेर, ओ को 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 के ल्याएको बेबी, यस्तो के ल्याएको?
आज त मैले सारा दोकान उठाइदिए चोर्यो।
बाप रे बाप, मेरी आमै मेरी आमै मेरी आमै, लुगा धुन के पाएको थियो मेरो बुढीले, यत्रा सामान ल्याएर। यत्रो पाउरोटी कहिले खाइभ्याउने हामीले?
छ नि त घरभरि यत्रो खाने मान्छेहरू गुलियो।
ए हुन त फेरि बुढाबुढीले कम खाइन्छ फेरि, यहाँ खाने मान्छे तिनजना।
हामी कम खाए पनि गणेश आमा बुवा तिनजनाले चाहिँ गुलियो खान्छन्।
को को ल भन? बा
यो रसबरी पनि राख्दैछु, 100 रुपियाँ पोका अरे यो चाहिँ।
बाप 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 बाप, 100 रुपियाँको रसभरी है साथीहरू, 100 रुपियाँको रसभरी। आमामामामा, यतातिर ऊ पुच्छर हल्लाएर हैरान छ कालीले। मेरी आमै मेरी आमै।
उता त रुगा लाखा आमालाई त नदीमै हामी मात्रै खाम।
खाइहालौँ पहिले, खाइहालौँ पहिले,
ओ के रे के रे के रे के रे आमा?
पहिले खाइहालौँ। नै रुगा सुगा जान्छ, यो जान्छ,
ल हेर, खोकी सोकी पनि जान्छ अरे।
देख्नु साथीहरू यस्तो गर्नुहुन्छ, दबाई नखाने अरे, दबाई किनेर नखाने अरे, यो खाने अरे।
यो बुढापाखा यस्तै हुन् कि बेबे, बुवालाई पनि मैले मासु नखानु भन्छु, भ्युवर्सहरूले नखान दिनु भन्छन्, उहाँ खान खोज्नुहुन्छ, ऊ त्यस्तो हुनुहुन्छ। यता आमा पनि त्यही हो।
हात त अगाडि जान्छ।
तपाईँलाई त एउटा मात्रै हो,
जमिन जमिन
दुइटा हाल, दुइटा हाल
बडी फेरि रातभरि खोक्नुहुन्छ फेरि।
रातभरि भए पनि दिनैभरि भए पनि खोज्ने त काम हो।
जातेरी।
हो
ल हेर्नु साथीहरू, अब यसमा हाम्रो केही दोष छ त?
छैन छैन छैन,
हाम्रो केही छैन साथीहरू। अब यस्तो हुन्छ के, यस्तो यस्तो कुराहरू खान खोज्छन्, अब किनेर अब नदिउँ भने पनि अप्ठ्यारो, किनेर आफूले मात्र खाम भने पनि अप्ठ्यारो।
अप्ठ्यारो।
अनि यस्तो छ नखाऊ भन्यो भने चाहिँ अनि टिलाग्दो मुख गराउँछन्, अनि दिएन आफू मात्र खाइ घिची भन्ने हुन्छ।
दिएनन् भन्ने हुन्छ। खाए हो के
कम छ जताबाट नि। अब दियो भने तपाईँहरूले गाली गर्नुहुन्छ, दिएन भने यता गाली गर्छन्।
त्यही भएर यसलाई भन्छन् अब्जसी कर्म,
गाली गर्छ कर्म।
कर्म यही हो। अब जस्तो
अब्जसी चाँदो कटकटी खाँदो भने यही हो।
खाँदो यहाँ फेरि मरिगयो अर्को फेरि यता कता हो
पाउरोटी त्यो पाउरोटी ऊ त्यो फोहोरो छ बेबी, त्यो फोहोरो यतिरी कहाँ भुइँमा हालिदियो।
पर्छ त्यो
यस्ता यस्तै यसलाई पनि चटपटे सटपटे चाहिन्छ क्या साथीहरू, हुने नहुने खान्छ यसले।
सबै खाइहाल्छन्, भात खान्न।
चटपटे, पानीपुरी, यस्ता मिठाई अनि चक्लेट ल्याएर दिनुहोस् तपाईँहरू, त्यो खान्छ। दाल भात मुसेर दिनुहोस्, दाल र दुध, अरे भात र दुध मुसेर दिनुहोस्, अह त्यो खाने होइन हाम्रो कालीले।
ए गणेश।
यति पातलो भएको छ कि कुरै छोडिदिनु।
A few moments later.
So guys, आज चाहिँ मैले मेरो बुढालाई एउटा च्यालेन्ज दिनेवाला छु होइन। अब त्यो च्यालेन्ज चाहिँ एकदम धेरै खतरा एक्सट्रिम भयङ्कर नै छ साथीहरू। हेरौँ अब मेरो बुढाले त्यो च्यालेन्ज कम्प्लिट गर्न सक्छ या सक्दैन होइन। त्यो च्यालेन्ज चाहिँ कस्तो हो के हो भन्ने कुरा त हजुरहरूले एकछिनमा बुझिहाल्नुहुन्छ। तर त्यो च्यालेन्जको लागि चाहिँ साथीहरू मलाई एउटा लट्ठी चाहिन्छ।
मगर क्यों?
लट्ठी कस्तो थाहा छ? काँचो होइन नि, फेरि सुकेको लट्ठी चाहिन्छ। पहिला सुरुमा चाहिँ म त्यो लट्ठी खोज्छु है त।
ओके।
सो गाइज फाइनली लट्ठी पनि भेटिसकेको छ होइन। अब यो लट्ठी हेर्नुहोस् यहाँ लट्ठी, तर यो लट्ठीले चाहिँ पिट्ने होला भनेर सोचिराख्नु भएको छ होला। नो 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 साथीहरू, पिट्ने सिट्ने केही पनि होइन। आजको मेरो यो च्यालेन्जमा चाहिँ यो लट्ठीको एकदमै धेरै ठुलो भन्दा पनि धेरै भूमिका रहेको छ साथीहरू। अब म मेरो बुढालाई भन्छु, baby come on come on come on fast,
TV हेरिराखो कि म यहाँ एकछिन।
यहाँ आउनु न, यहाँ आउनु न, एउटा च्यालेन्ज दिँदैछु कि मैले तपाईँलाई आज छिटो।
तेरि हान्ने होला, तेरि हान्ने होला, हान्ने होला।
हँ हान्ने होइन हो, जहिले हान्नेमा लट्ठी देख्ने बित्तिकै हान्नेको याद आउँछ।
किन लट्ठी ल्याएको मात्रै हान्ने त हो त, लट्ठी भनेको हान्ने हो। हामीले सानैदेखि पढेको लट्ठी देख्ने बित्तिकै भाग्ने, लट्ठी देख्ने बित्तिकै भाग्ने।
पढेकोमा त कबाट कमल हुन्छ अनि कबाट अरू पनि हुन्छ नि, त्यस्तै कुरा हो।
नाइ सरले लट्ठी देखाउँथ्यो, जसले लट्ठी ल्याउँछ त्यसैले हान्छ। अब आफूले ल्याएको छ मैले हानौँ कि कतै, आफूले ल्याएको छ मैले हानौँ कि कतै,
होइन है होइन, हान्ने सान्ने केही पनि होइन। यहाँ आउनु पहिला, यहाँ आउनु न, म तपाईँलाई एउटा च्यालेन्ज दिन्छु कि आज।
लगाइहालौँ। किन? Which challenge, what challenge? A
च्यालेन्ज चाहिँ एकदम धेरै खतरा छ होइन आजको। यो लट्ठी चाहिँ तपाईँले भाँच्नु पर्ने छ।
बस इतनी सी बात।
भाँच्ने? ल भाँचिदिन्छु।
त्यहाँ होइन, त्यसरी होइन भाँच्ने, आफ्नो यहाँ साप्रामा हानेर भाँच्ने,
कसरी भाँच्ने त? जाङ्गामा हानेको र,
क्या बोला तूने?
हानेर भाँच्ने।
जाङ्गामा हानेको र,
अँ जाङ्गा।
यस्तो कसमा कति छ दमवाला जाँगा, जाङ्गामा हान्ने।
अँ हेर्दा फेरि यो टिभीको साउन्ड कत्रो गएको केटाकेटीले।
गणेश सर साउन्ड सानो गराइदिनु त, रमाइलो चिज हेरेर राख्ने।
यो यता हेर्नु, भाँच्नु त भाँच्ने होइन, यो लट्ठीलाई चाहिँ तपाईँले यसरी भाँचेर एक टुक्रा बनाउँछ, फेरि त्यसलाई फोल्ड गरेर फेरि एक टुक्रा बनाउनु पर्नेछ, दुई टुक्रा बनाउनु पर्नेछ कम्प्लिट होइन।
यस यस,
अनि तपाईँले प्रत्येक टुक्रामा चाहिँ मेरो किस खान्छ कि किस पाउँछ कि
अभी मजा आएगा ना भिड़ो।
थाहा छैन।
साँच्चै?
अँ ल
ल इजी इजी इजी। ल
ए रहा नहीं जाता, तड़प ही ऐसी है ना।
इजी होइन यहाँ। ल ल भाँच्नु, अँ जाँगा मानेर, अँ साप्रामा।
जाँगामा हान, साप्रामा,
ल
यस्तो इजी।
म यति टुक्रा पारिदिन्छु कसम से आफूले किस दिँदा दिँदा मलाई पागल होला नि बेबी फेरि। किस दिँदा दिँदा मलाई पागल होला नि बेबी फेरि।
हुन्न म।
भिडियोमा फेरि 18+ जाला नि फेरि।
नो नो जान्न।
ल साँच्चै हो त?
ल।
एक
आमा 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 यहाँ आउनु, यहाँ आउनु न, ज्वाइँको बल हेर्न आउनु न, उता जानु उता जानु, यहाँ उभिनु अब ज्वाइँसँग।
ल यतातिर आउन आमा। एक टुक्रा पारिसकेको छ है।
ल
एउटा भए पो दुईटा भाँचिएन।
भाँचेन, के फर्केको भाँचेन
मान्ने हो।
मुख
अब दुख्या हो त। ओ हेर त,
खै कस्तो भयो, रातै भएछ नि। ला ला
पाजी च्यालेन्ज
हेर्न के दिन्छु भन्दा पनि बाउ खोज्यो
चाहिएन मलाई किसेस, चाहिएन मलाई किसेस।
बस हवा निकल गई।
न। अघि त सजिलै भाँच्छु भने होइन र।
हेर त।
दामै बसेछ साथीहरू। अन्त साथीहरू मैले के चाहन्छु नि च्यालेन्ज दिन्छु भन्ने जस्तो तपाईँहरूलाई लागिरहेको छ। अघि त पुरा हिरो पारामा त ए सजिलो भनेको होइन र।
लट्ठी गहलो होला भने त फोल्ड गर्दाखेरि बलियो हुँदो रहेछ के।
लट्ठी
लट्ठी गहलो होला भने त फोल्ड गर्दाखेरि बलियो हुँदो रहेछ के।
लट्ठी यो एउटा सिङ्गल लट्ठी भाँच्दा पो औलो हुन्छ त, दुईटा भाँच्दा फेरि अप्ठ्यारो हुन्न। हेर्नु त साथीहरू यहाँ राम हेर्नु त यत्रो चोट लागेछ। राम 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 बेबी
भयो म गएँ टिभी हेर्न।
गर्छ क्या काम गर्छ। के चाहिन्न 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 नि
मुला खान्छु नि फेरि, मुला खान्छु नि फेरि, मुला खाएको फेरि।
यस्तो गर्नु आउन नि मुला खाएको डकार काट्यो भने गर्नु आउँछ, डकार काट्नु त है।
कौन है ये लोग, कहां से आते हैं ये?
No no no. ल त साथीहरू अब हल्का रमाइलो पनि गरिदियो।
खै त किस एकचोटि त भएको थियो है, प्लिज प्लिज।
ल
ओठमा भन्ने थियो,
ओठमा मैले भनेको थिएँ हावा कुरा नगर्ने, फेरि धेरै पागल पनि छैन ल म त, मैले के बोल्दैछु मलाई थाहा छ, याद छ भन्थ्यो र साथीहरू।
ओठमा भन्थ्यो बेबी, ओठमा भन्थ्यो, ओठमा भन्थ्यो, ओठमा भन्थ्यो, ओठमा भन्थ्यो, ओठमा भन्थ्यो किन साथीहरूलाई भन्नुहोस् त।
हाँ बिल्कुल, हाँ बिल्कुल।
भन्नुभएको छैन भन्नुभएको तपाईँहरूले, भन्नुभएको छैन अरे, भनेको छैन। ल ल
म माथि सरासर यो अन्याय भयो है साथीहरू, म माथि अन्याय भयो, म माथि अन्याय भयो,
कसरी तपाईँले आफैले रोजेको बेबी, मैले जबरजस्ती गराएको होइन, बुझ्नुभयो नि।
म माथि अन्याय भयो।
अब त्यही घाउ हेर्दै बस्दै गर्ने।
मेरे साथ अन्याय हुआ है, मेरे साथ अन्याय हुआ है।
ल साथीहरू फाइनली अब हल्का रमाइलो पनि भइसकेको छ। अनि हाम्रो लुगाहरू त देख्नुभयो होला ब्याकग्राउन्डमा पुरा ऊ पर परसम्म पनि छ। अनि आज चाहिँ यति मजाले कामसाम गरेछ, यताउता गरेछ होइन। अनि आज चाहिँ मैले मस्तले घरमा के बनाउँदैछु त, खिर, स्वादिष्ट खिर।
वा यो चोट पनि मैले भुल्छु है त साथीहरू। अब
मऱ्यो क्या अब फेरि। अनि खिर पनि कसको त, अस्ति माइतबाट ल्याइदिनु भएको थियो नि, मेरो ज्वाइँलाई मात्रै हो है यो कालो चामलको भात भनेर भन्दै हुनुहुन्थ्यो। ज्वाइँ न स्वाइँ हामीलाई खान परेन, छोरी भएर त ज्वाइँ भएको थाहा छैन। ए मेरो बाबाको पनि बुद्धि छैन क्या फेरि, यस्तै फर्काउँछु अब म भिडियोबाटै फर्काउँछु। रिस उठ्ने, मेरो ज्वाइँले मात्रै खाने, ज्वाइँले मात्रै खाने, के को ज्वाइँ, कसको ज्वाइँ, कसरी ज्वाइँ, जहिले पनि ज्वाइँ ज्वाइँ ज्वाइँ, के को ज्वाइँ, कस्तो ज्वाइँ, किन ज्वाइँ, ज्वाइँ न स्वाइँ घुमाइदिन्छु।
ओए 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 ओए
जहिले ज्वाइँ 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 ज्वाइँ, छोरी खै, छोरी छोरी खै थाहा छैन, बाउलाई मलाई रिस उठ्यो। ज्वाइँ न स्वाइँ घुमाइदिन्छु, ज्वाइँ ज्वाइँ ज्वाइँ, ला ज्वाइँ त ज्वाइँ, जहिले ज्वाइँ ज्वाइँ, छोरी आउनु न, जहिले पनि ज्वाइँ आउँछ,
ओए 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 आमा चोट लाग्यो भाइ।
लाग्छ त।
चमरी रिस उठ्ने। ल
नै तपाईँलाई भिडियो बनाउँदाखेरि काट्ने कसैले निवेदन पत्र लेखेर पठाएको छ
अँ यो कुरा त भन्नु,
पठाएको
हो?
यो कुरा चाहिँ भन्नुपर्छ।
तपाईँहरूले हेर्नुहोला साथीहरू होइन, हामीले भिडियो बनाउँदाखेरि मात्रै काट्नुहुन्छ, फेरि अरू बेला काँस्या थाहा हुन्न।
यता फेरि ब्याकग्राउन्डमा धेरै देखिएछ कि। अँ
भिडियो बनाउने बेला यस्तो काट्नु सायद हाँसेर फट्को पर्या हो कि के भयो कि।
यो हेर्नु, यो जनकपुर कारखानामा उहाँ गएर निवेदन दिनुपर्छ।
नै तपाईँलाई निवेदन आयो कि आएन?
आइसकेको छ, अब
यो दाइ दिदीले भिडियो बनाउने बेला हजुरआमा काँसिराख्नु होला भनेर कसैले निवेदन पठाएको छ?
पठाएको छ त्यो जनकपुरबाट।
अच्छा।
जनकपुरमा को रहेछ फेरि?
त्यही भएर
कारखाना छ, कारखाना जनकपुर चुरोट कारखाना, चुरोट कारखाना।
ए सुन्नुभयो, चुरोट कारखानाबाट आयो भनेको, चुरोट कारखानाबाट आएको
कागज कारखाना। ए जाति
बुझ्नुभयो नि।
यो चाहिँ हल्का रमाइलो गरेको साथीहरू होइन।
ल
अब काँसो त लागिहाल्छ, बुढाखारालाई काँसो नलागे कसलाई काँसो लाग्ला त होइन।
अनि किन लाग्दैन त अघि भर्खर के हो त्यत्रो गुलियो खाएको?
हो त नि,
मुख बार्ने होइन कि फेरि गुलियो खाने बेलामा?
हान्नु पऱ्यो किन त फेरि?
त्यो त हान्नुहुन्न, हान्नुहुन्न, रमाइलो हुन्न,
ओ लत्तका लगाउनु त। ल साथीहरू, अब आमाले पनि यहाँ हरियो खुर्सानी काट्न दिएको छु मैले, हरियो खुर्सानी काट्दै हुनुहुन्छ। अनि आज चाहिँ खिर प्लस मिठो मिठो गोर्खा अचार बनाउँदैछु मैले, हो कि नै बेबी?
I'm so excited, I'm so excited खानको लागि।
खान जन्मेकाहरू हौ खाऊ।
ल त म कालो चामल पनि ल्याउँछु, कता छ देखाउनु पर्यो नि यहाँ।
ज्वाइँको लागि मात्रै यो बेबी है त्यो चामल। ओए प्लिज अरू चामलले बनाऊ तर त्यो चामलले चाहिँ नबनाऊ है।
देखाउनु मात्र गर,
ससुरा बाले मेरो लागि भनेर मात्रै पठाउनु भएको त्यो चामल साथीहरू, स्पेसली ज्वाइँको लागि मात्र भनेर पठाउनु भएको छ त्यो चामल। तर आज आएर चाहिँ त्यो चामल सबैले खाने रे, त्यो हुँदैन नि। त्यो म कहाँ दिन्छु त्यस्तो?
त्यस्तो हुन्न।
त्यो मेरो नाम परेको, त्यो मेरो भागमा आएको चामल चाहिँ म सबैलाई बाँड्छु, त्यस्तो हुँदैन है बेबी, त्यस्तो हुँदैन, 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 हुँदैन। अरू चामलले बनाऊ तर यो चामलले चाहिँ नबनाऊ प्लिज,
हेर्नु साथीहरू, कालो चामल यो चाहिँ उहाँ बर्दियाबाट ल्याइदिनु भएको स्पेसल ज्वाइँको लागि भनेर अघि मैले भनिसकेँ। फेरि म अघि जस्तै गरेर आफ्नो औकातमा आऊँ।
प्लिज। ज्वाइँको लागि आएको है, ज्वाइँको लागि आएको, ज्वाइँको लागि आएको, प्लिज प्लिज प्लिज। ज्वाइँको लागि आएको त्यो चामल,
त्यसो म यत्रै बनाउनु ल, आफै बनाउनु आफै खानु।
मेरो लागि आएको नि यो चामल। अरू चामलले बनाऊ बेबी प्लिज, यो चामल ए अरू चामलले बनाऊ तर यो चामलले चाहिँ नबनाऊ है।
उता पछाडि देख्यो क्या आन्द्रा बुढी।
यो चाहिँ ससुरा बाले स्पेसली मेरो लागि पठाउनु भएको
अलि धेरै नाटक नगर्नु है, यो चामलले अस्ति कस्तो मिठो भएको थियो, त्यही भएर बनाउनु भनेको नि सबैलाई खुवाउने भनेर नाटक गरे बढी।
बेबी, स्पेसल्ली आएको हो नि त यो फेरि।
त्यो तपाईँ आफै जानु, छुट्टिनु छुट्टिनु जानु, उता अन्तै कुमुल कुटुर लग्नु, अन्तै बस्नु, घर सर हाल्नु, अन्तै
आमा हेर्नु त
हजुर
एक्लै बस्नु अब।
मलाई के भन्छ,
छुट्टिने गरी त्यो अब त्यही चामल खाने बेलासम्म छुट्टिने, त्यो खाइसक्यो भने मिसिहाल्ने।
छुट्यौँ त जामिन्नु तपाईँहरू
हो हामी उहाँ गएर पकाउ दाह्रो मुतै थियो।
तपाईँहरूले त खानु पाउनु भएन, अस्ति हामीले बर्दिया गएको बेला खाएको कस्तो मिठो भएको थियो नि बेबी यसको चामलको, त्यही भएर बनाउँछु।
त्यही त स्पेसली ज्वाइँको लागि आएको बेबी, प्लिज यो चाहिँ यस्तो नगर है, अति नगर है यो चाहिँ।
खै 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 देखाऊँ हेरौँ,
कस्तो बासा हेर्नु
आमा यो मुखमा हाल्न पाइन्न है, मुखमा हाल्न पाइन्न।
होइन हाल्दैन, कालो पनि खान
नाइ नाइ अर्को हात पनि नलगाउनु त्यहाँ, यहाँ घोप्टिहाल्ने। यो हेर्ने अलिकति पनि बचाएर छ त्यो टकटक बेबी, यो टकटक कहाँ त्यो ज्वाइँको लागि आया तपाईँले खाएर हुन्छ।
नै नै म खान्न। त्यो यहाँ चामल टालियो र त्यो त्यहाँ
हल्का रमाइलो गरेको साथीहरू, लौ क्या लौ लौ लौनु क्या लौनु, अहिले पकाएर खाम्ला।
नै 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 खाने पकाएर खाउँला, त्यो काँचो खाने होइन।
ल ल ल ल पकाउ त बेबी पकाउ।
यस्तो मिठो हुँदो रहेछ साथीहरू, अस्ति म खाएको होइन, मङ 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 बासा आउने के। त्यो भएर मैले चाहिँ भनेको थिएँ घरमा आएर पनि म बनाएर खुवाउँछु भनेको थिएँ नि त।
बसाएको बसाएको बसा
त्यो भएर चाहिँ अब आज आएको छ यसको दिन, आज बनाउँछु मैले खतरा खतरा फेरि खिर वान्स अगेन।
दिन
साथीहरू अगाडि भाले आछ, साथी बेबीले खिर बनाउँछु भनेको थियो, गोर्खा अचार पनि बनाउँछु भने, यो भाले पनि बनाइहालौँ कि आमा?
हुन्छ हुन्छ।
ल हेर्नु त साथीहरू,
त्यहाँ के अरे
अगाडि आएर पुरा मजाले बसिरहेको।
भनिदिनु त्यसलाई। अनि त्यसपछि अस्ति त खसीको मासु काटे जस्तो लागिरहेको थियो, त्यो खसीको मासु तपाईँले कुन दुनियाँमा लगेर चाहिँ लुकाउनु भयो? देखाउँदै देखाउनु त खोजी तलासी गर्नु पर्यो अब तपाईँहरूको खसीको भनेर चाहिँ धेरै कमेन्ट आइरहेको थियो साथीहरू होइन।
खोजी तलासी गर्नु पर्यो।
हामीले त बिर्सेको क्या, काट्यौँ त्यसपछि त बनाएर खाइरहेछौँ दिनकै, बिर्स्यौँ साथीहरू। अब दिनकै पनि के देखाउने भनेर चाहिँ नदेखाएको, खसीको मासु चाहिँ हामीले खाइरहेछौँ, त्यो चाहिँ कुराकानी हो।
ओके,
तर अलिकति चाहिँ बचिरहेको छ साथीहरू।
त्यति मात्रै कुरा हो?
अनि अर्को कुरा पनि थियो साथीहरू, त्यो चाहिँ वर्षमा 3 चोटि फल्ने आँप चाहिँ दाइ तपाईँको कता गयो भनेर भन्दै हुनुहुन्थ्यो।
के कुरा?
यो दाइलाई र मैले तपाईँ आउनु फेरि एकचोटि आउनु,
मैले त्यसलाई ससुरा आयो आयो बेबी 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 रोक न रोक न।
मैले के भनेको थिएँ,
म त्यो आँप साथीहरू कहिले फल्ला र खाम्ला भनेर बसिरहेको छु, तर त्यो आँप चाहिँ मैले गलत ठाउँमा लगाएको छु कि त्यसलाई मैले सिधै कुरियर गरेर ससुराली पठाइदिने वाला छु त्यो आँपलाई। एक दिन बाबालाई बोलाएर बाबा यो आँप जसरी हुन्छ तपाईँ लगिहाल्नुहोस् त यहाँबाट भनेर।
फलेपछि सबै मलाई दिनुहोस् भन्नुपर्छ। फेरि आँपको बुटा लगाएर रोप्नुहोस्,
फेरि आमाको डाइलग मैले खान्छु कि फेरि गर्नु पुज्ने हनुमान पगरी कुट्ने गुनो भने जस्तो हुन्छ कि।
नाइ लुहार रोपिदिने त हो नि। रोपेपछि अब बाबाहरूलाई त्यसको अब 100वटा फल्यो भनेपछि अब 70वटा हामीले खाम्ला, अनि त्यसपछि 70 80 90 100 30वटा चाहिँ बाबाहरूलाई दिउँला, हुन्न के कसो? त्यो चाहिँ भन्नुपर्ने छ साथीहरू।
यस्तै छोरी भयो भने साथीहरू माइती बोङ्गै हुन्छ नै।
त्यो चाहिँ होइन, यता आउनु। तपाईँलाई मैले के भनेको थिएँ, त्यो आँप चाहिँ नलगाउनु बेबी है, यसरी फल्दैन भनेर भनेको, तपाईँले मेरो भनेको एउटा सुनेथिस्?
नै
अब हान्नु पऱ्यो किन बङ्गरा फुस्किने गरी
परो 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 अया
भयो।
ल तपाईँहरूलाई वर्षमा 3 चोटि फल्ने आँप पनि देखाइदिन्छु। यसलाई फालेर ल हेर्नुहोस् है, वर्षमा 3 चोटि फल्ने आँप। यसलाई मैले गलत ठाउँमा लगाएर यस्तो छारीमा लगाएछु कि साथीहरू, त्यही भएर चाहिँ यो भएको छैन है। वर्षमा 3 चोटि फल्ने। अनि बेलौती पनि यी एउटा हालेको छ, यो पनि गलत ठाउँमा लगाइछु। हाम्रो घरमा लगाउने ठाउँहरू छैन होइन, त्यही भएर चाहिँ अलिकति गाह्रो भयो। केही साथीहरू मेरो आँपले दुःख पायो होइन, 1000 रुपियाँ हालेको लाए भेडा पनि आए, दुःख पायो मेरो आँपले। त्यही भएर चाहिँ म ससुराली पठाउने विचारमा छु त्यो आँपलाई। अब लेसी कहिले हुन्छ, अहिले चाहिँ सार्दाखेरि चाहिँ मर्छ भनेर बाबाले भन्नुभएको थियो नि त। सो त्यही भएर चाहिँ अहिले ऊ देख्नुभयो कारबाही गर्नु, ऊ त्यो भेडाको त्यो पाठो छ नि साथीहरू, त्यो पाठो र हाम्रो आमा एउटै गर्नुहुन्छ कि ऊ सँगसँगै बोल्नु किन पर्छ कि? हामी यहाँ भिडियोमा बोल्यौँ भने सँगसँगै हो कि बोल्ने, सँगसँगै बोलेर बोली थप्नै पर्यो कि आमालाई बेबी।
ल यति यति चामल भिजाइदिएमा यतिको कति हुँदो रहेछ।
ल
ल
त्यही भएर हो साथीहरू, आँप चाहिँ अब जस्ताको त्यस्तै छ, वर्षमा 3 चोटि फल्या छैन त्यो। ल त साथीहरू, अहिले चाहिँ यहाँ मेरो बुढीले मलाई काम दियो, खालि बस्नै नदिने कि, खालि बसेको देख्नै नसक्ने यस्तो बुढी त साथीहरू मैलाई मात्रै परोस्। ल अब चाहिँ यहाँ बाहिर चल्ला निकालेको सफा गरेर रहेछ बिचरा होइन, यत्रो पुरा सर्लक्क माथि यताउता सफा गरेको रहेछ आज। सो त्यही भएर चल्ला सल्ला हुनु त बेबी म छिटो खिर बनाउँछु भनिरहेको थियो। ल ल आएको म चाहिँ अब यहाँ डोकोमा चल्ला छ साथीहरू, मार्दै खाँदै गरौँ कि बेबी, केही त सुनेनौ नि? आइज मर्लास् कि फेरि। भाग्यो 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 सेरे, नभाग्न नभाग्न, ल जा।
नजिर आउनु न।
तँ बनाइदियो हरिगति, हाल आफ्नो चल्ला आफै जा।
अरे
जान्दैन म यस्तो यस्तै चल्ला सल्ला हाल्न, मलाई मन पनि पर्दैन र मलाई यस्तै बुढीले काम अराएको पनि ठिक लाग्दैन है बेबी,
मरना तेरे को डर नहीं लगता?
मैले भनिरहेको छु।
नाटक गर्छ कि अलिकति काम मलाई भनेपछि चल्ला राखेबाट बल्ल आज उयो मान्छेले छोएको ठुलो कुरा गर्ने
औ एकछिन समात्देऊ नि त ल, म दुई चारवटा कुरा बोल्दैछु, काम गरेछु भनेर देखाउनु परेन।
त्यो देखाउनै पर्छ। त्यसो चल्ला यत्रो भइसक्यो बल्ल आज छोयो, त्यही पनि देखाउनु पर्यो। नाटक गर्ने राम्रो खुट्टा सुट्टा चोत्याइदियो भने बल्ल त राम्रो।
अब अलिअलि काम अरिछु मैले पनि भनेर साथीभाइहरूलाई देखाम भनेर हो के अरे। अब यहाँ हिलै हिलो बनायो के। ओहो गाइज, आज चाहिँ पार्टी हानिदिउँ कि भनेर सोचेको नहोला जस्तो छ, सानै रहेछ
मोबाइल खुसियार ल्याए साथीहरू, अचम्म छ। चल्ला राखेबाट बल्ल आज एकचोटि छुन पठाएको, त्यही पनि चल्ला गुल्न पठायो गरे, यो गर्न पठायो त्यो गर्न पठायो, बिचरा चल्लाको खुट्टै निमठेर भाँच्देला जस्तो रिसले। अलिकति केही काम अडायो भनेपछि लौ त नि यो काम गर्नु पर्यो ऊ काम गर्नु पर्यो भनेर देखाउने के देखाउने। राम राम राम, के साह्रो यस्तो काम देखाऊँ भने त हामी छोरी मान्छेको त बिहान उठेबाट रातिसम्म के के गर्छौँ के गर्छौँ हामीले त साथीहरू, नदेखिन्छ न फुर्सद हुन्छ भन्ने जस्तो काम हुन्छ हाम्रो झन्। अब म पनि देखाउनु परेन। ल मैले चाहिँ अब यहाँ गराउँदैछु साथीहरू। गोपी, अब गोपी कतिजनालाई फेरि यो काँचो नै मन पर्दो रहेछ होइन, गोर्खा अचारमा हालेको, तर मलाई चाहिँ काँचो भन्दा पनि अलि हल्का हाफ बोइल भनेर फ्राई गरेको चाहिँ मनपर्छ, त्यही भएर चाहिँ फ्राई गर्दैछु। मेरो काम पनि त देखाउनु पर्यो साथीहरू, कम्पिटिसन आयो त बुढाबुढीको ला पुरै। अब म यतातिर बिजी भएँ नि त, त्यही भएर चाहिँ बेबी यो गर्नु त भनेर भनेको त राम्रो राम्रो राम्रो, उहाँ त देखाएर हैरान। यहाँ खुर्सानी पनि छ, खुर्सानी गोपी अब सबै फ्राई गर्छु अलिकति, अनि त्यसपछि चाहिँ मस्तले अचार बनाउनु पर्ने हुन्छ साथीहरू। अनि यहाँ दुध पनि आइसकेको छ, यो दुध चाहिँ मैले कसले ल्याउनु पठाएको थिएँ, 2 लिटर दुध। अब हेरौँ अब कति बन्छ 2 लिटरको खिर कस्तो बन्छ, आज मैले बनाउन सक्छु या सक्दैन बर्दियाको जस्तो। अनि यहाँ चाहिँ अब मस्तले यो फ्राई गर्नुपर्ने हुन्छ। लौ त साथीहरू, अब चाहिँ दुध पनि उम्लिसकेको छ। अब मस्तले यहाँ चामल हाल्नुपर्छ। चामल पनि फुल्लिएर त कत्रो पो भएछ अहिले त बेबी।
है।
मस्तले
ल त साथीहरू, अब चाहिँ मजाले खिर खानुपर्छ है मेरो बुढीले पकाएको।
आज चाहिँ मैले
तपाईँहरूलाई पनि खान मन लागेको छ भने आउनु होला।
हामी दिन्छौँ बनाएर भन्नु न, हामी होइन मेरो बुढीले बनाएर दिन्छ भन्नु,
अह ओहो, किन आज बुढाबुढी यस्तो धमासान कम्पिटिसन गरिरहेको?
तपाईँले हो सुरुवात गरेको।
सुरुवात आफूले गरेपछि अन्त्य मैले गर्ने।
अनि
ल ठिकै छ, अन्त्य म गर्छु नि त।
ल साथीहरू, आज चाहिँ मैले खिरमा फेरि हेर्नु यहाँ ल्वाङ सुकमेल मात्र हालेको छु होइन। अब त्यो अरू अरू के हुन् के हुन् हालेको छैन, पाइएन साथीहरू, त्यही भएर नहालेको। फेरि ल्याउन त पठाएको अघि तर पाइएन।
ओके ओके
अब नपाइए पनि केही छैन, ल्वाङ सुकमेल हाल्यो भने पनि स्वाद मिठो आइहाल्छ नि त। त्यो भएर चाहिँ घरमा ल्वाङ सुकमेल हामीसँग अलरेडी हुन्छ, त्यो भएर चाहिँ यो मात्र हालेको छु। अब मस्तले खिर बनाऊँ है त।
ओके। ल त साथीहरू, फाइनली ससुरालीबाट आएको चामलले खिर खाँदै है त फाइनली आज।
हेर्नु त साथीहरू, धमसान राम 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 धन्नले उम्लेर जान लाग्यो नि यहाँ। यस्तो भयो भत्ता बिङ्ग सारा यस्तो हुन्छ त साथीहरू, बर्बाद छ। वाउ साथीहरू हेर्नु न कस्तो मजाले पाकिरहेछ खिर। वाउ कस्तो छ आमा?
ए राम्रो छ।
पाक्दैछ पाक्दैछ बिस्तारै।
ल त साथीहरू, अहिले चाहिँ मेरो बुढीको हात एकदम धेरै चढायो रे, सो that मैले चाहिँ अहिले अचार सचार पनि मोल्दैछु। यहाँ कटिङ सटिङ पनि भइसकेको छ। ल अब चाहिँ सर चुक्नी चरौँ है त, चुकै रहेनछ फेरि,
वाउ चुक त के भन्नु साथीहरू, हेर्नु यस्तो ढङ्गले मलाई पाल्न सक्नुहुन्छ तपाईँले? ल
आधा जिन्दगी गइसक्यो अब आधा
गएन बेबी आधा। यो चुक चाहिँ अस्ति हामीले मन्डीबाट ल्याएको थियौँ साथीहरू, तर बोक्रा चाहिँ बाक्लो परेको भएछ कि है, परेको भएछ नै, बोक्रा चाहिँ बाक्लो परेछ कि यो चुकको। साथीहरू
लास्ट मिठो भएको छ साथीहरू। मैले चाहिँ हातले बेसरी मोलेँ होइन, तपाईँहरूलाई मेबी त्यो चाहिँ नराम्रो लाग्ला भनेर चाहिँ मैले देखाएन होइन। सो यसरी मोल्यो भने चाहिँ
हेर्नु साथीहरू, वाउ
अनि यहाँ हातमा छ
अब यसरी खानुपर्छ। पिरो त लास्ट भएछ बेबी होइन, खै अलि माथि देखाउनु त।
बब्बाल भयो।
वाउ साथीहरू, मेरो बुढीले बनाएको अचार फाइनली।
रेसिपी सबै रेडी गरिदिएको, मोलेको मात्रै मैले
मोलेको मात्रै, मोल्ने हातमा पनि एउटा टेस्ट हुन्छ कि बेबी, थाहा छैन?
भनेपछि मैले खाना बनाउँदा हुन्छ।
कस्तो मिठो टेस्ट निस्क्यो मेरो बुढोले मोलेको, कुरै छोडिदिनु साथीहरू।
रियली? ल ल
मक्खै पऱ्यो कि मेरो बुढो फेरि। हेर्नु साथी, वाउ देख्दै पनि खाम खाम लाग्छ नि तपाईँहरूलाई। अलि यता वरपर फोर्छ, अब केटा मान्छेले बनाएको यस्तै हुन्छ, तर यताउता नहेर्नुहोस्, अचार मात्रै हेर्नु न यहाँ। वाउ धनियाँ सनिया सबै जादु रहेछ बेबी।
भनेपछि मेरो हातमा जादु रहेछ। यो खाम न तपाईँ।
हो यो फेरि बोक्रा ऊ रहेछ के, तितो रहेनछ के साथीहरू होइन, मिठो। ल अब चाहिँ खानुपर्ने हुन्छ।
ओ my God साथीहरू, आज चाहिँ यति मिठो अचार पनि भएको छ, खिर पनि यस्तो मिठो भएको छ होइन। सो आज चाहिँ हामीहरूले एकदमै मिठो खाना खाँदैछौँ साथीहरू। र आज चाहिँ मेरो बुढीलाई कहाँबाट आयो कि यस्तो पहिल्यै मैला हो? ओहो हुन त फेरि यता साइड साइडमा कोही पनि आउनु भएको छैन, भर्खर बुवा आउनु भएको छ।
मेरो राजा हो नि त तपाईँ,
सो अब सुरुमा चाहिँ म खाएर हेर्छु है त साथीहरू कस्तो छ। फर्स्ट टाइम खिर खाँदैछु भनेर चाहिँ नभनौँ होला, फर्स्ट टाइम मैले बनाएको अचार टेस्ट गरेर भन्छु है त म हजुरहरूलाई। यहाँ फेरि अब टेबलको बन्दोबस्त यस्तो छ साथीहरू। पहिला सुरु चाहिँ अचार दामी, अब यो खिर, वाह
तातै हालेपछि कहाँबाट हुन्छ त?
टेस्टै भन्न पाएन साथीहरू त, निल्दै मैले त हर्ला गुर्लु। ल
ल म यहाँ बस्छु।
जात्तेरी गजब बाहा आमा।
र जिउ निलिन्छ नि त।
ल बस्नु अहिले त, जिब्रै निल्ला जस्तो छ। ल ल खाएर भनिहाल्नुहोस् त आमा कस्तो छ। बस्नु बस्नुहोस्।
ओखै अचार धेरै हुन्छ नि।
अचार अलिकति गणेश सरलाई दिनु होला नि त होइन गणेश सर? टेस्ट गर्नुहोस् त आमा, तातो होला है फेरि, जिब्रो सिब्रो जाला नि फेरि
जिउ निल्ला जस्तो छ।
हो। ल त अब गणेश सरको पनि टेस्ट रिभ्यू सुनौँ है त। गणेश सरले फेरि हल्का चराउनुहुन्छ, कसलाई चराउनुहुन्छ गणेश सर त्यो?
त्यो पिर्तीहरूलाई।
ल अलिकति टेस्ट गरौँ त। तपाईँ त तातो पनि गममा गम खाइदिनुहुन्छ कि? दामी छ। ल अचार टेस्ट गर्नु, त्यो भिनाजुले बनाएको।
अचार झन् दामी।
खो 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 भिनाजुको तारिफ, अलिकति भिनाजुको नाक फुल्लाइदिएको होला नि।
खिरभन्दा अचारकोमा पो साउन्ड आयो त ठुलो। अनि सिसाम भन, कसम खाएर भन, कसम खाएर।
सबै दामी छ होइन गणेश सर? हो है।
अचार तर लास्ट नि।
बुवा राम्रो छ? ल अँ भन्नुहुन्छ। ल त आमा खाम है त अब बेबी।
ल ल ल ल ल
नाइ मलाई अब रिस उठ्यो है, अब रिस उठ्यो।
ल खाम खाम खाम। किन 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 किन?
यहाँ सबलाई दिँदा दिँदा त धिप्ची रित्तिसक्यो त खै मलाई मान्छेलाई।
ओ खो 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 खो, त्यही डेप्चीमा खाऊ, डेप्चीमा खाऊ, यसैमा।
यो भएन साथीहरू, सबै रित्तिको।
कालीलाई खै त
कालीले भयो
त्यही त खै हामीलाई खै।
बोट काम छैन।
थपेको पनि छैन साथीहरू, सकिहाल्यो।
थोरै चामल हालेपछि यस्तै हो कि, अलिक धेरै हाल्नु पर्दैन।
नै अब थोरै खाने मिठो खाने भनेर हो नि त।
ओके ठिक छ, यति भए पनि भइहाल्छ।
छैन भने खानु यताबाट यी।
नै खानु
नाइ नाइ नाइ, खानु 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 के छ बिचरा। ल त साथीहरू अब चाहिँ खानासाना खान्छौँ है त मस्त पारामा। सो ओके गाइस, मिठो मिठो खानाहरू, मिठो भोजन पनि खाइसकेका छौँ हामीहरूले होइन। सो मेरो बुढीले चाहिँ एकदमै मिठो खाना बनाएको थियो, मिठो खाना भन्दा पनि मिठो खिर बनाएको थियो होइन। अचार पनि एकदमै मिठो भएको थियो होइन। सो त्यो अचार मैले मोलेको मात्रै थिएँ साथीहरू, अनि जे जे कुराहरू चाहिन्थ्यो त्यो त सबै कुराहरू मेरो बुढीले हालिदिएको थियो नि त, त्यही भएर एकदमै मिठो भएको थियो आजको खाना चाहिँ। सो आजको भिडियो चाहिँ अब यहीँ एन्ड गर्नुपर्छ होला भनेर मैले चाहिँ सोचिरहेको छु। I know हजुरहरूले माया गरिदिनु हुनेछ, साथ सपोर्ट देखाइदिनु हुनेछ भन्ने चाहिँ एकदमै धेरै आशा गरेको छु। अनि साथीहरू अब मेरो बुढीलाई पनि सोधिहालौँ न त, बेबी अब भिडियो एन्ड गर्ने हो कि ल के गर्न लाग्यो यहाँ फेरि? ल ल ल ल ल।
यो चाहिँ अब मेरो ड्राई फेस छ नि त साथीहरू। अब अस्ति नै चेकअप गरेर यो के हो सिरम के भन्छ यसलाई, के हो यो ल्याएको होइन। अब आज एक महिनापछि बल्ल दल्दैछु यो चाहिँ। आज अति भयो नि त, आजभन्दा पनि 2 दिन भयो नि त घाम घाममा त्यहाँ उसमा धुलो मैलोमा काम गर्न लागेको जङ्गलमा, त्यो भएर चाहिँ अब आज यसो लगाम भनेर लगाउनु लागेको। अब यस्तै बेलामा याद आउँछ, अब अरू बेलामा फेरि बिर्सिन्छु। अब भोलिबाट अब कहिले हो लगाउने थाहा छैन फेरि।
ओके, अनि I hope साथीहरू हजुरहरूलाई आजको यो भिडियो पनि मन पर्यो होला, र भिडियो मन पर्यो भने
लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला। र साथीहरू भोलि त मेरो बुढोले घुमाउनु लाग्ने अरे, कता हो थाहा छैन।
त्यो त भोलि नै थाहा हुन्छ बेबी, अहिले त एक्साइटेड भएर धेरै नबस न।